76-77 को बजेट वक्तव्य हामीले मा छलफल गरिरहेका छौँ। म पहिलो कुरा के भन्न चाहन्छु भने हामी नेपालीहरू यहाँसम्म आइपुग्नका लागि विगतका सरकार र शासनहरूमा सहभागी हुँदै आन्दोलनहरूको नेतृत्व गर्दै आएका छौँ र आफ्नो ठाउँबाट जिम्मा लिने एउटा इमान्दारिता हुनुपर्दछ। यहाँसम्म गरेका गल्तीहरू आज एकले अर्कालाई दोषारोपण गरेर पानीमाथिको ओभानो भएर सुख पाइँदैन, पानीमा कोही पनि ओभानो हुन सक्दैन। यो पछिल्लो समयमा सत्तामा बसेर निरन्तर नेतृत्व गर्ने, त्यसका पनि समयावधि होलान्, त्यसको पनि योजना होला, त्यति बेला भएका कामहरू पनि होलान्। ती सबै कामहरूमा भएका गल्तीहरू सामूहिक रूपले यहाँ अहिले लिनुपर्छ। तत्तत् बेलाका गल्तीहरू सबैले लिनुपर्छ र एकले अर्कालाई दोषारोपण गर्ने बेला होइन। र उपलब्धिहरू पनि होलान्। आन्दोलन हामीले गरेका छौँ, सामूहिक रूपमा कुनै न कुनै रूपमा सहभागी छौँ। 7 सालदेखि पछिल्ला मधेस आन्दोलनसम्म आइपुग्दाखेरिका आन्दोलनहरूको नेतृत्व गरेर परिवर्तनको जो एउटा हामी एउटा उचाइमा छौँ, यसको पनि उपलब्धि सबैले सामूहिक रूपमा लिनुपर्छ। यहाँ परिवर्तनलाई, सङ्घीयतालाई, संविधान सभालाई, अहिलेको अधिकारलाई बरु गर्वका साथ फलानाको पालामा यसो गऱ्यौँ भन्ने, अनि त्यसपछि आएर जनयुद्ध, जङ्गल पसेर सब विनाश गरेर भन्ने म जिम्मा लिन चाहन्छु। जनयुद्ध गरेर यो देशको परिवर्तन गर्ने एउटा त्यसको कमान्डर म पनि हुँ। त्यसकारण म पूर्ण रूपमा जिम्मा लिन चाहन्छु। त्यसले दिएका उपलब्धिहरू, त्यसले यहाँ अहिले हासिल भएका परिवर्तनका पक्षहरू, राजतन्त्र अन्त गरेको कुराहरू आज बिर्सिन मिल्छ? त्यसकारणले गल्तीहरू पनि सामूहिक रूपमा लिउँ, त्यहाँ भएका कमी कमजोरी लिन म तयार छु र त्यति बेलाको माओवादी लिन तयार छ, कमरेड प्रचण्ड तयार हुनुहुन्छ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। त्यसकारणले हिजोका गल्तीहरूलाई पनि एक्लै अर्कालाई होइन, सामूहिक रूपमा गल्ती गरेर हामीले लिनुपर्छ, सामूहिक रूपमा हामीले लिनुपर्छ, उपलब्धि पनि सामूहिक रूपमा लिनुपर्छ। यही नै सही निष्कर्ष हुन्छ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो चाहिँ कुरा म के भन्न चाहन्छु भने आज विश्व अर्थतन्त्रको एउटा बहस भइरहेको छ। आजको बहस के छ त भन्दाखेरि विगतमा आएका युरोपियन युनियनहरूमा, युरोपमा आएको एउटा आर्थिक मन्दीको पछिको एउटा बहस, नयाँ बहस सुरु भएको छ। त्यो बहसले पुँजीवादीको एउटा जो तरिका छ, प्रक्रिया छ, विधि छ, त्यो विधि असफल भएको घोषणा भएको छ, असफल भएको स्वीकार गरिएको छ। समाजवादी विधिभित्र नयाँ ढङ्गले कसरी जाने भन्ने आज बहस सुरु भएको छ र प्रगतिशील पुँजीवादको चर्चा भइरहेको छ। यो केवल कोही समाजवादीले गरेको चर्चा होइन, जसले विश्व बैङ्कको नेतृत्व गरेका थिए, जो पुँजीवादका प्रखर प्रवक्ता थिए, आज त्यस्तै व्यक्तित्वहरूले प्रगतिशील पुँजीवादको प्रश्न कसरी अगाडि बढाउने, समाजवादमा भएका सकारात्मक पक्षहरूलाई कसरी अगाडि बढाउने, राम्रा कुरालाई कसरी लागू गर्ने भनेर आज विश्व बजारमा अर्थतन्त्रको बारेमा, विकासको बारेमा ठुलो बहस भइरहेको छ। र त्यो सन्दर्भमा आज हामी नेपालमा पनि हामी सबै संविधानमा समाजवाद लेखेर समाजवादको पक्षमा हामी सबै पार्टीहरू यहाँ उपस्थित भएर सबैको सहमतिमा समाजवाद हामीले लेखेका छौँ। यद्यपि समाजवादको अर्थ, त्यहाँको समाजवादको परिभाषा गर्दै गर्दै जाँदा केही न केही आफ्ना केही जोड र कोणहरू फरक होलान्, तर पनि हामी समाजवाद भनेर भनिरहेका छौँ। अब हाम्रो बहस समाजवादमा पुग्नका लागि प्रगतिशील उत्पादक शक्तिको विकास कसरी गर्ने भन्ने प्रश्न हो। प्रगतिशील उत्पादक शक्तिको विकास नगरिकन, जनताको उत्पादनका साधन र स्रोतहरूमा जनताको स्वामित्व स्थापित नगरिन, त्यहाँ विशेष प्राथमिकता नदिइकन हामी समाजवादतिर अगाडि जान सक्दैनौँ भन्ने प्रश्न पहिले म यहाँ स्पष्ट गर्न चाहन्छु। जहाँसम्म यस बजेटको प्रश्न छ, 76-77 को जो बजेट छ, यो बजेटले समृद्ध नेपाल र सुखी नेपालीको एउटा नारा सहित जुन यसमा केन्द्रित भएर सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रमलाई यसले आत्मसात गरेको छ र यसले अति कम विकसित राष्ट्रबाट विकासोन्मुख विकासशील राष्ट्र र विकसित एउटा मध्यम विकासको एउटा राष्ट्रको लक्ष्य हासिल गर्ने एउटा आशा देखाएको छ र सामाजिक न्यायलाई स्थापित गर्ने, मौलिक अधिकारलाई कार्यान्वयन गर्ने कुरालाई यहाँ यसले जोड दिएको छ। उत्पादक शक्तिको विकास, राष्ट्रिय पुँजीको निर्माण लगायतका कुराहरूलाई अगाडि बढाएको छ। यी कुराहरू एउटा सकारात्मक कुराहरू हुन्।
यी सकारात्मक कुरा सकारात्मक रूपले लिनुपर्दछ। यहाँ एउटा अर्को कुरा पनि म यहाँ राख्न चाहन्छु। एउटा हामी परम्परागत रूपमा, यान्त्रिक रूपमा हामी प्रतिपक्ष र सत्ता पक्षका नाममा सत्ता पक्षले गल्ती हुँदा पनि समर्थन गर्नुपर्ने, प्रतिपक्षले गलत सही हुँदा पनि विरोध गर्नुपर्ने यो परम्पराले राष्ट्र बन्दैन। राष्ट्र बनाउने हो भने गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। अन्यथा यो कोही प्रतिपक्ष र सत्ता पक्षको प्रश्न पनि होइन, यो राष्ट्रको प्रश्न, यो जनताको प्रश्न हो, राष्ट्रको समृद्धिसँगको प्रश्न भएको हुनाले म के कुरा राख्न चाहन्छु भने कहाँ कमी छन् ती कमीहरूलाई सबैले भन्न सक्नुपर्छ, कहाँ सही कुराहरू छन् तिनलाई सबैले आत्मसात गर्नुपर्छ। यो परम्पराले पनि होला सायद विगतदेखि हामी यहाँ के अरे प्रगति गर्न नसकेको, सहीलाई सही भन्न नसक्नु, गलतलाई गलत भन्न नसक्ने कुराहरूबाट पनि हामी माथि उठ्नुपर्छ भन्ने मेरो अर्को भनाइ छ। र अब यहाँ यी सकारात्मक धेरै कुराहरू यसभित्र छन्, ती सबै सकारात्मक कुराहरूलाई र प्रति म अर्थमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को गत वर्ष हराएको कर्णाली, अहिले कर्णाली यहाँ सम्बोधन भएको छ। कर्णालीको नाम मैले सुने, योजनामा तथ्यमा जाँदा त्यहाँ कति छ भोलि हेरौँला, फेरि पनि कर्णालीको सम्बोधन गरेको हुनाले म कर्णाली एउटा को प्रतिनिधि भएको नाताले म धन्यवाद दिन चाहन्छु। यद्यपि त्यहाँको अहिलेको देशको सबैभन्दा पछि परेको प्रदेश कर्णाली प्रदेश सबै मानव सूचाङ्कका हिसाबले, विकासका हिसाबले, सबै हिसाबले एकदम पछि परेको, नम्बर 1 पछि परेको, 2 नम्बर पछि परेको अहिलेको 2 नम्बर प्रदेश हो। क्रमशः 7 नम्बर प्रदेश हुँदै अरू प्रदेशहरू रहेका छन्। त्यसमा अब तुलनात्मक रूपले बजेटको विन्यास, त्यहाँको जीवनस्तरमा विकास र परिवर्तन, त्यहाँको जनतालाई गरिबीबाट माथि ल्याउने खालका योजनाहरू हामी बजेटका अन्य विविध कार्यक्रममा होलान् भन्ने आशा गरेको छु। फेरि पनि यहाँ सम्बोधन गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु कर्णालीको तर्फबाट। अब यहाँ केही चिन्ताहरू छन्, केही चिन्ताहरूको बारेमा कुरा राख्न चाहन्छु। केही चिन्ताहरू के छन् भन्दाखेरि चालु खर्च बढ्दै जाने एउटा जो हाम्रो गति देखिएको छ र पुँजीगत खर्च घट्दै जाने खालको जो खतरा देखिएको छ, यसप्रतिको ध्यान हामीले कसरी दिने, यसलाई चालु खर्चलाई घटाउने हाम्रो तरिका के हो, के गर्दा चालु खर्च कम गरेर हामीले पुँजीगत खर्च वृद्धि गर्न सक्छौँ भन्ने कुरामा हाम्रो छलफल हुन जरुरी छ। यो वर्ष त हामीले आयौँ 4 खरब 4.5 खरब वरिपरिको पुँजीगत खर्च रहेको छ, तर त्यो पुँजीगत खर्चलाई वृद्धि कसरी गर्ने र चालु खर्चलाई कसरी घटाउने भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। यसका लागि हामीले परम्परागत रूपमा हाम्रा संयन्त्रहरूको जुन कुरा छ, हामीले जसरी खर्चको अहिले विन्यास गरिरहेका छौँ र ती खर्चहरूमा विन्यास गर्दै जाँदा पुँजीगत खर्चहरूको एकाङ्की खालको खर्च, त्यसको मैले अस्ति पनि भनेको थिएँ कि यहाँ प्री बजेटको छलफलमा त्यसको मल्टिप्लाई गरेर जान सक्ने त्यस्ता क्षेत्रहरू त्यसमा आधारित भएर हामी अगाडि जान नसक्नु, आत्मनिर्भरताको एउटा नारासहित हामी अगाडि जान नसक्नु र कृषिलाई हरेक गाउँ आत्मनिर्भर बनाऊ भनेर नारा लिएर केही प्रोत्साहन गरिदिएको भए सायद हामी धेरै धेरै हदसम्म हामी आत्मनिर्भर हुन सक्थ्यौँ। हाम्रो पुँजीगत खर्चलाई वृद्धि गर्ने एउटा प्रक्रिया त्यहाँबाट सुरु हुन्थ्यो, तर त्यो कुरा अहिले हुन सकिरहेको छैन। यद्यपि कृषिका धेरै कार्यक्रमहरू छन्, ती कार्यक्रम हुँदाहुँदै पनि अझ पनि ती क्षेत्रहरूमा आधारित भएर हामी गएको भए हरेक पालिकालाई आत्मनिर्भरको एउटा नारा दिएर गएको भए धेरै कुरा गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। अब मैले राख्नुपर्ने अन्य कुराहरूमा अर्को कुरा धेरै कुरा छन्, भ्रष्टाचारसँग सम्बन्धित कुराहरू। भ्रष्टाचार कसरी रोक्ने, जनतालाई विश्वास कसरी दिलाउने भ्रष्टाचार हुँदैन भनेर, त्यसो गर्न सकियो भने बजेटको खर्च गर्ने कुरामा जनताको उत्साह भएन भने यो बजेटको खर्च हुँदैन, जनताको सहभागिता भयो भने यो बजेटको खर्च हुँदैन। भ्रष्टाचारबाट मुक्त हामीले कसरी गर्न सक्छौँ भन्ने कुरामा अझै विश्वास दिलाउनु पर्ने आवश्यकता छ। र सामाजिक न्यायलाई स्थापित गर्ने सन्दर्भमा अहिले कर्मचारीको तलब बढाएको कुरा मिल्दै मिलेन, प्रतिशतले हुँदै नहुने कुरा प्रतिशतमा लग्यो, त्यसमा मेरो सहमति छैन, मेरो विरोधै छ त्यसमा, र त्यसलाई एउटा फ्ल्याटमा बढाउनु पर्थ्यो भन्ने मेरो भनाइ छ। र अर्को कुरा के छ भन्दाखेरि संविधानको मर्म बोध गर्ने कुरामा अलिक कम भयो, अलिक सङ्घीयताको मर्मबोध अझ भएन भन्ने मेरो भनाइ छ। र खर्च गर्नेहरूको चिन्ता, कसरी खर्च गर्ने त बजेटको खर्च गर्ने सन्दर्भमा हाम्रा केही सुधारहरू केही त आएका छन्, तर त्यसले पुग्ने मैले देखेको छैन। बजेटको खर्च गर्नलाई आम युवाहरूलाई समेटेर श्रम सहकारीहरू बनाएर लाखौँ युवाहरूलाई परिचालन गर्नुपर्ने एउटा परिपाटी, एउटा विधि, एउटा यहाँ सम्बोधन हुनुपर्थ्यो, त्यो भएन। एनजिओ आइएनजिओतिर मार्फत त गरियो, कहीँ शिक्षामा त गरियो, तर आम बजेटको खर्च विकास र समृद्धितिर अगाडि जाने कुरा भएन। म अर्थमन्त्रीलाई अन्त्यमा के भन्न चाहन्छु भने कि हिजो बेचिएका उद्योगहरूलाई आज फिर्ता ल्याएर, हिजो लिलाम गरेका उद्योगहरूलाई आज फिर्ता लिएर फेरि जनता सहितको सहभागितामा, सरकारको सहभागितामा अगाडि बढाउने प्रष्ट नीति र कार्यक्रम खै किन त्यो गर्नु भएन? र विगतका अर्थमन्त्रीहरूले गरेका गल्तीहरूलाई तपाईँहरूले किन सच्याउन चाहनुहुन्न? मेरो यो प्रश्न छ। त्यस कारणले त्यतातिर अर्थमन्त्रीको ध्यान जाओस्। र फलाम खानीको कुरा आएको छ, हिजोका सबै उद्योगहरूलाई फेरि स्थापित गर्नुपर्छ र नयाँ उद्योगहरूलाई तीव्रतामा अगाडि बढाउनुपर्छ। त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। जनताको जीवनमा परिवर्तन आउनका लागि माल कार्यालयमा जाँदाखेरि पास गर्नेहरूको लाम कित्ता कार्डमा उनले के अरे बिना चलखेल गर्न पाउने कुरा, उपचारको लाममा जाने वीर अस्पताल अरू अस्पतालमा उनले सजिलैसँग छिटो छिटो अस्पताल के अरे उपचार पाउने कुरा, विदेश जाने लामहरू घटेर देशमै रोजगारी पाउने कुराको अवस्था सिर्जना गर्ने उद्देश्य त राखेको छ, तर त्यसलाई कार्यान्वयन गर्नका लागि त्यसका विश्वासिला आधारहरू अझै यसलाई अझै व्यवस्थित, अझै त्यसको व्याख्या, अझै त्यहाँ बढी जोड दिनुपर्ने र त्यहाँ लगानी अझ बढाउनु पर्ने आवश्यकता छ। र शिक्षा स्वास्थ्यमा प्राथमिकता दिइएको छ, तर के अरे सार्वजनिक शिक्षाहरूलाई, जो सामुदायिक शिक्षाहरूलाई अहिले घर छैन, त्यहाँ बस्ने कोठा छैन, त्यहाँ कम्प्युटर त्यहाँको विद्यार्थीले जान्दैन, कर्णालीका विद्यार्थी कम्प्युटर के हो थाहा छैन, तर तिनलाई के कुन कुन आधारमा वितरण गरिन्छ, कुन आधारमा 10 वर्षपछि त्यसको एउटा युग बितिसक्छ, 10 वर्षपछि विद्यार्थी पढेर बुढो भइसक्छ। आज।
मान्य श्री हितबहादुर तामाङ, मान्यज्यूको समय 8 मिनट रहेको छ। यसपछि मान्य श्री उमेश श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, यो आर्थिक वर्ष 2076-77 को बजेटमाथि छलफल गर्दै गर्दा म सबैभन्दा पहिला अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु, किनभने यो बजेटले सुशासन, विकास र आर्थिक समृद्धिको आधारशिला निर्माण गर्ने महत्त्वाकांक्षा राखेको छ। हुन त यहाँ सत्तापक्षका मान्यज्यूहरूले धेरै आलोचनाका वर्षाहरू वर्षाउने काम गर्नुभएको छ। सायद त्यो प्रतिपक्षको धर्मको रूपमा हामीले बुझेका छौँ भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ नुवाकोट जिल्लालाई आर्थिक केन्द्रको रूपमा प्रस्तावित गर्नुभएको छ र त्यसको साथसाथै गल्छी स्याब्रुबेसी सडक र ठोरी सडकलाई निर्माण कार्य अगाडि तीव्रतर रूपमा अगाडि बढाउने हिसाबले पनि कार्यक्रम प्रस्तुत गर्नुभएको छ। र यो टोखा छरे गुर्जे भन्ज्याङ सुरुङ मार्ग र लामा बगर उत्तरी सीमा सुरुङ मार्ग लगायतका थुप्रै सुरुङ मार्गहरू पनि निर्माण गर्ने कार्यक्रम अगाडि बढाउनु भएको छ। त्यस अर्थमा म उहाँलाई नुवाकोटको प्रतिनिधिको हैसियतले पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब कुराहरू धेरै आएका छन्। अब कृषिको आधुनिकीकरण, विशिष्टीकरण र त्यसको चक्लाबन्दी खेती लगायतका थुप्रै कुराहरू पनि आएका छन्। त्यसलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने मलाई लागेको छ। उद्योग निर्माणको लागि क्षेत्रगत हिसाबले प्राथमिकीकरण निर्धारण गर्ने कुरा पनि आएको छ। त्यो पनि हाम्रो जस्तो विकासोन्मुख मुलुकमा त्यो राम्रो पक्ष हो भन्ने मैले बुझेको छु। र त्यसको साथसाथै हामीले विशेष रूपमा यो शिक्षा क्षेत्रलाई जसरी लगानी बढाउनु पर्ने र त्यसलाई रूपान्तरण गर्नुपर्ने थियो, यो बजेटले त्यसतर्फ बढी जोड दिएको पाइएको छ। र हिमाली क्षेत्रका बालबच्चाहरूलाई शिक्षा दिनको निमित्त जुन खालको कठिनाई, भौगोलिक हिसाबले कठिनाई पैदा भइरहेको थियो, त्यसलाई पनि मध्यनजर गरेर र अरू अपाङ्ग विद्यार्थीहरूलाई पनि, बालबालिकाहरूलाई पनि ख्यालमा राखेर आवासीय विद्यालयको विकास गर्ने कुरा पनि यस कार्यक्रममा आएको छ। यो सराहनीय कुरा हो भन्ने मलाई लाग्छ। यहाँ धेरै कुरा सकारात्मक छन्, ती कुराहरूको स्वागत गर्ने नै कुरा भयो। म अलिकति के भन्न चाहन्छु भने यहाँ स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको बारेमा अलि बढी चर्चा हुने गर्यो। त्यस सम्बन्धमा म सत्ता पक्ष र प्रतिपक्ष सबै मान्यजीहरूलाई म अलिकति थोरै मेरो बुझाइ सेयर गर्न चाहन्छु। यहाँ अहिले पनि हामी मुलुक सङ्घीयतामा गएको भनिरहेका छौँ, हामीले तीन तहका सरकार निर्माण गरिरहेका छौँ र ती सबै सरकारहरूका आफ्नो भूमिका र कार्यक्षेत्र निर्धारण भएका छन्। त्यसो हुँदाखेरि पनि अहिले कतिपय खास गरी सङ्घीय स्तरका र प्रदेश स्तरका चाहिँ अब मन्त्रीहरूले अब सरकारको नेतृत्व गर्ने व्यक्तिहरूले, सबैले होइन, केही व्यक्तिहरूले चाहिँ अहिले पनि जसले आफूलाई ढोग्न आउँछ या जसलाई आफूले ढोग्नुपर्छ तिनका क्षेत्रमा मात्रै बढी कार्यक्रम केन्द्रित गर्ने भइरहेको सन्दर्भमा चाहिँ सबैभन्दा राम्रो अहिले के भएको छ भने स्थानीय तहमा चाहे त्यो जुनसुकै पार्टीले जितेका हुन्, चाहे त्यो सत्तापक्षले जितेका हुन्, चाहे त्यो प्रतिपक्षले जितेका हुन्, त्यहाँ चाहिँ अब त्यहाँको आवश्यकता, त्यहाँको चाहिँ अब मानव विकास सूचाङ्क, न्यून विकास सूचाङ्क र त्यहाँको अब खास गरी त्यहाँको समस्या जनसङ्ख्या र भूगोलमा समेत केन्द्रित भएर बजेट विनियोजन गर्ने गरेको छ। यो सबैभन्दा राम्रो पक्ष हो। र त्यसै गरी यो अहिले एउटा जो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको कुरा छ, मैले त्यसबारेमा अलिकति भन्न खोजेँ। त्यो पनि के हो भने चाहे त्यो प्रतिपक्ष होस् चाहे त्यो सत्तापक्ष होस्, सबै सांसदहरूको क्षेत्रमा, सबै प्रतिनिधिहरूको क्षेत्रमा समान रूपबाट वितरण हुने एउटा कार्यक्रम हो, जसले चाहिँ सबै तहका जनप्रतिनिधिहरूलाई कानुन निर्माण गर्ने, आफ्नो भूमिका पुरा गर्ने जिम्मेवारी त संविधानले नै व्यवस्था गरेका छँदैछ। त्यसबाहेक पनि जनउत्तरदायी बन्ने, विकासको कार्यक्रममा साझेदारी बन्ने एउटा खालको महत्त्वपूर्ण अवसर प्रदान गरेका छ। त्यसकारणले यसलाई हामीले विरोध गर्नुभन्दा पनि यहाँ भनिया पनि छ, कुनै निर्वाचित मात्रै होइन, प्रतिनिधि सभाका निर्वाचित हुन् कि अब समानुपातिका हुन्, राष्ट्रिय सभाका सांसद मान्यज्यूहरूलाई समेत पनि सहभागी गराएर त्यसको आयोजना छनौट गर्ने, त्यसको अनुगमन गर्ने भन्ने।